उहाँ आफ्नै दाजुभाइ थियो, महेन्द्रबहादुर शाही, ज्ञानेन्द्र शाहीलाई खुट्टा भाँचिदियो। भ्रष्टाचार नगर हुँदैन, उसले त देखाइदियो फटाफट।
तेस्रोमा नि खेद्नु
भित्र गएर कुरा गरेर गरिन्छ।
केही होस् न त्यसलाई।
होइन, कमसेकम राज्यले चाहिँ इन्कम गर्न सक्ने ठाउँमा लगानी गरोस् न पैसा। रात दिन मान्छेले काम गरेर खाने बाटो बन्दैन, दुनियाँभर चाहिने त काम।
बाटो बनाउनु तपाईँहरूको पैसाले बनाउनु भने होइन, हाम्रै पैसाले कर लिएको होइन, हाम्रै करको पैसाले बनाउनु भने, तपाईँहरूको कम्पनीको पैसाले बनाउनु भने होइन।
बनाउनु पठाउँदो रहेछ, यो बन्नै पर्छ अन्त कम्पलसरी
लाख रुपियाँ, लाख रुपियाँ महिनाको लाख रुपियाँ भाडा तिरेको गाडी गुडाका छन् यिनीहरू। हामीलाई थाहा छैन। अनि हामी
नगर बस चलायो कहाँबाट? यहाँ 4, यहाँ 5 नम्बरबाट गोठेटार चलायो। 1 देखि 4सम्म नगरपालिका होइन, कहाँ यसरी मनाएर चोरहरू नि त।
एक दिन होइन, दुई दिन होइन, 3 वर्ष भयो भाइ यो कुर्सीमा आएर बसेको।
चलायो। तिर्नु पऱ्यो होइन, हामी तिरे होइन।
एउटा सुविधा होस् न नगरपालिका आएर बसेपछि त उल्टै मान्छेको ज्यान जोगाउनै गाह्रो छ। यस्तो नगरपालिका हुन्छ?
नर्कपालिका।
नगरपालिका मान्छेको ज्यान
नगरपालिका होइन, फोहोर पालिका हो यो, फोहोर पालिका।
कहिल्यै गरी खान पाइएन, कहिल्यै गरी खान पाइएन, कहिल्यै गरी खान दिएन हामीलाई।
एउटा सिग्नेचर गरेर 1 करोडको काम गऱ्यो भने 3.5 लाख एउटा सिग्नेचरको
एउटा माइनेट लेखेर सही गरेर देखाओस् न यहाँ।
होइन, के कुरा गर्नु, पञ्चेहरूले न पञ्चे भनेर गाली गरेको यी टोड्काले सुनेको छ। आज उहाँहरू तलब खाएर बस्नु भएको छ। पञ्चेहरूले कहिल्यै तलब खाएन, उहाँहरू तलब खाने हाम्रो बाटो यस्तो। हामी चुप लागेर कहिलेसम्म बस्नु?
लुकाइहाले। राणा पाल्न त 5 जना राखेर लम्बा काट्दै भनेको त्यस्तै हुनुपर्छ। सबै हामी
यिनीहरू जागिरे कि जनप्रतिनिधि? जनप्रतिनिधि हुनु भने हाम्रो हित हुनु पर्यो नि कमसेकम।
अब अर्को वर्ष आउँछ आउँदैन यो प्रकार छैन।
जनप्रतिनिधि जनतामा आइहाल्छ।
अर्को वर्ष आएन भने बाटो जस्ता तस्तै भइहाल्छ।
दुनियाँभरका फुर्ती
70 वर्षमा यो बाटो हान्नु थियो त्यो 70 वर्ष अगाडि किन इन्फर्मेसन भएन? यो त हामीले गएर पछि थाहा पायौँ नि त। 70 वर्षमा हेरेर चाहिँ यो बाटो हान्ने योजना सात सम्मेलनमा लगाएर यिनीहरू पैसा खर्च गर्छ, सबैतिर लगाएर हान्ने। यिनीहरूका हेरेर चाहिँ आफ्नो पार्टीगत मान्छेलाई पैसा कमाउँछ। अहिले लास्ट आएर हामी यसरी काम बिहान कमाएर बेलुका खानुपर्ने मान्छे हामी यसरी हिँड्नु पऱ्यो कि परेन? बाध्यता भएर हिँड्नु पऱ्यो कि परेन? यिनीलाई हेरेर यिनीहरूले गु खाएको कि भात खाएको खाएपछि हग्नुपर्छ, यिनीलाई थाहा छ कि थिएन? त्यस्तो कालबेटी लाग्छ यो जनताले भोलि
त्यस्तो भएर जुलुस भएर दुनियाँ
त्यही कालीमाटी हालिदिरहेको छ।
थाहा छैन।
एउटा खुट्टा भए त्यो उपचार कसले गर्छ? खुट्टा भए।
हुन्छ सर, हुन्छ, एकजना भेट्नु पठाइदियो नि हुन्छ।
सिपाहीको जागिर खानलाई योग्यता चाहिन्छ, जनप्रतिनिधि खाने योग्यता चाहिन्छ।